कृष्ण कँडेललाई मुद्दा दर्ता हुँदा तपाईलाई खुसी लाग्छ छैन?
किन खुसी खुसी तपाईँ अपराधी छ र प्रुभ हुँदा त तपाईँले पनि त त्यो किन तपाईँ जानुहुन्न? तपाईँलाई साइबर क्राइमलाई
होइन, तपाईलाई खुसी लाग्छ कि दुखी लाग्छ?
अनि किन खुस लाग्दैन? अपराधी नै छ भने मुद्दा दर्ता भइसकेर अब अदालतले ती उसको न्याय अन्याय पीडित पक्ष दुईतिर गर्दै जान्छ, उसका मुद्दाहरू केलिँदै जान्छन् अनि हामी बोल्दै जानुपर्छ, समय अनुसारको डोज दिनुपर्छ। अब अहिले प्रक्रिया सुरु भयो। जो व्यक्तिले गलत गरेको छ, जो माथि चाहिँ अपहेलना भएको छ, जो पीडित छ, जो पीडा छ, त्यसैको लागि मात्रै लोकतन्त्र आएको होइन। 3 करोड नेपाली जनताको लागि अब लोकतन्त्र आयो। किन आयो भने पहिला नम्बर कुरा, पहिला मैले कता कता सुने मिडियामै मुद्दा दर्ता भएन भनिएको थियो र फेरि अहिले मुद्दा दर्ता भयो। सबैभन्दा ठुलो कुरा, जुन चेलीले मुद्दा हाल्नुभयो आफ्नो अन्यायको विरुद्धै हाल्नुभयो, कहानी धेरै टुइस निक्ले, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। फसाइदिन नखोज्नु, केस सही छ भने फसाइदिनु, अपराधीलाई लुकाउने झन् ठुलो अपराधी हुन्छ। तपाईँ महान हुनुहुन्छ, सत्य तथ्य अगाडि ल्याइदिनु। किन पत्रकार सम्मेलन गर्दा तपाईँहरूले भन्नुभएको थियो म यो दिन्छु त्यो दिन्छु, पत्रकारसँग बाँकी राखिएको थियो सबुतहरू, हामी आइपरेमा हामी देखाउन तयार छौँ भनेर कतै कृष्ण कँडेलको डर त्रासले त उहाँहरूले लुकाएको थिएन भन्ने कुरा पनि आएको थियो, पुलिसको पनि कुरा आएको थियो, दबाउ पनि आएको थियो, 2 बजे कोठाको कुरा आएको थियो, तेलको काण्ड आएको थियो भने मिल्यौँ भनेर बिचमा चाहिँ एउटा 3 करोड नेपालीको इन्द्रेणी संस्थाको अध्यक्षले आफै मिल्यौँ भनेर भन्नु भनेको चाहिँ नराम्रो कुरा हो। फेसबुक जसको पनि हातमा छ, अहिले पेज छ, ती दुईटा आफ्नै फेसबुकमा बोलेर हाल्दैमा उहाँको कुरा त्यहीँबाट जनताले बुझिसकेका थिए। किन उहाँ निर्ढुक्क हुनुहुन्थ्यो भने मिडियाबाट डराउनु पर्ने जरुरत थिएन, मिडियासँगै खेल्नु भएको हो, मिडियाले नै उहाँलाई यहाँ पुर्याएको हो, यही सामाजिक सञ्जालले यहाँ पुर्याएको हो। त्यो हिसाबले गर्दा जब उहाँ मिडियासँग खरो तरिकाले जवाब दिन सक्नुभएको थिएन, त्यो पत्रकार सम्मेलनको दिन त्यही दिन ट्विस्ट निक्लेको थियो। र दोस्रो कुरा ट्विस्ट के निक्लिएको थियो भने एकजना दुईजना होइन, दर्जन मान्छे आएर तपाईँहरूलाई उजुरी हाले। एउटा पत्रकार एउटा पुलिस केसमा जाँदा यो कुरा छोपिन्छ भनेर उहाँहरू सायद पत्रकार सम्मेलन गर्नुभएको थियो होला, हामीले यसरी पनि बुझ्यौँ। एउटा डर त्रास हुन्छ, यो छ नि हाम्रो देशमा सदियौँदेखि छ, जातपातमा भेदभाव छ, घर घरमा भेदभाव छ होइन। यो भेदभावहरू चिर्नको लागि यो देशमा हामी 3 करोड नेपाली जनताले ल्याएको गणतन्त्र पनि हो नि त। गणतन्त्रको लोकतन्त्र भनेको चाहिँ जनताको आवाज हुन्छ, जनताको अधिकार हुन्छ, जनताको कानुन हुन्छ र जनताको राष्ट्रिय हुन्छ भने जनताभन्दा माथि कोही पनि हुँदैन। त्यो हिसाबले गर्दा लोकतन्त्रको फाइदा हामी नेपाली जनताले यसरी लुट्न पनि हामीलाई एउटा सजिलो विषय सामाजिक सञ्जाल ल्याइदिएको छ। हाम्रो आवाज भनेकै अहिले तपाईँहरूको यो मिडिया हो। त्यो हिसाबले गर्दा
यो मुद्दा जसरी दर्ता भयो, यो मुद्दा दर्ता हुनुमा पत्रकारहरूको, सामाजिक सञ्जालको र तपाईँहरू जस्ता व्यक्तिहरूको ठुलो योगदान छ।
धेरै हो, यही हो लोकतन्त्र भने किन आवाज हो नि त। यो आवाज दबिएको थियो नि त, हो।
आवाज दब्दै प्रहरीले त मुद्दा दर्ता नगरेकै हो कँडेल विरुद्ध।
अब आवाज प्रहरी आएको थियो त, मुद्दा दर्ता भएन भनेर पीडित पक्षहरूले पनि भन्नुभयो, फेरि आज मुद्दा दर्ता भयो। किनभने तपाईँले यति कुरा याद गर्नु, अहिलेको सिस्टम के छ भने ठाडो प्रधानमन्त्रीलाई चुनौती जान्छ यस्तो केसमा, ठाडो फोन जान्छ गएको।
यो केसमा पनि गएको थियो,
अनि म जस्तो व्यक्तिले ठाडो चुनौती दिइसकेपछि ठाडो फोन गएको छ प्रधानमन्त्रीलाई।
कँडेललाई पक्राउ गर्नु भन्यो।
प्रधानमन्त्री त जनताको शिकार हुने बेला भइसकेको छ। कँडेल मात्रै होइन, यहाँ क्यान्टोनमेन्टदेखि दुर्गे पर्चेसम्म छ नि घोटाला त।
जस्तो यहीमा जोडे, जस्तो आज अब कृष्ण कंडेल विरुद्ध अदालतमा मुद्दा दर्ता हुँदै गर्दा कृष्ण कंडेल त प्रचण्डको पनि प्यारो रे, ओलीको पनि प्यारो, देउबाको पनि प्यारो, जसको पनि प्यारो भनिन्छ नि त। भनेपछि यो मुद्दा जो दर्ता भयो अथवा अब चाहिँ प्रचण्ड नेतृत्वको सरकारले अब गृहमन्त्री नारायण काजी छन् भनेपछि यो मुद्दा दर्ता गरेर कँडेललाई पक्राउ गर्छ होला
होइन। किन अनि मुद्दा दर्ता भइसकेपछि त जानु पर्यो नि।
अदालतलाई
किन अनि हामी जान्छौँ भने कँडेल चाहिँ को हो? प्रधानमन्त्री को, राष्ट्रपतिको? कानुन त सबलाई भयो। यही चिज ठुलालाई चैन सानालाई ऐन भयो। एउटा कुरा म तपाईँलाई सोध्छु, आज हाम्रा राष्ट्रपिता हुन् उहाँहरू भनेको, प्रधानमन्त्री भनेको हाम्रो बाउ हुन्, सम्माननीय व्यक्तिहरू हुन्।
सम्माननीय व्यक्तित्व पदलाई सम्मान गर्ने
हामीले पदलाई हामीले जहिले सम्मान जहिले गरेको छ, फेरि त्यस्तो नबोल्नु, हामीले जहिले पनि यिनीहरूको प्रक्रियामा गएकै छौँ। नेपाली जनता कोही बिचका आज 30 वर्ष अदालतको ढोका कुरिराखेको छ नेपाली जनताले भने नेपाली जनता त प्रक्रियामै गएको छ नि त। तर प्रक्रियामा त जसले कानुन बनायो तिनै बाउहरू छैनन् नि त। भने म चाहिँ प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने उहाँले जुन गणतन्त्रको बिउ रोप्दाखेरि उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचार, महँगाई, दलित, सुकुम्बासी, देश र जनताको हितको लागि आउने गणतन्त्रको फुल एकदम राम्रो हुन्छ, मलाई साथ दिनु भनेर आउनुभएको थियो नि त। भने गणतन्त्रमा ल्याएको लोकतन्त्रमा के हुन्छ भने यसको दुश्मन भनेको भ्रष्टाचार र महँगाई हुन्छ र प्लस अर्को चिज हुन्छ एउटा, यसमा तपाईँको नातावाद र कृपावाद हुन्छ। तपाईँले अघि भन्नुभयो नि त ओलीजीसँग पनि राम्रो छ, सेरेसँग पनि राम्रो छ, पर्छ त्यही त पर्छ, जम्मैको राम्रो, कँडेलजीको तपाईँको पनि हुनुपर्छ।
कडेलजीको
हाम्रा नेता हुन्, हाम्रा प्रधानमन्त्री हुन्, हामीसँग साँठगाँठ गर्ने खोया मोदीसँग गर्ने त यही गरेर त आज विदेशीसँग सङ्गत गरेर त देश बिग्रियो नि। यस्ता यस्ता छौयाहरू बनाएर
होइन, राम्रो सम्बन्ध सबैको हुन्छ, तर गल्ती ढाकछोप गर्ने बचाउने काम गर्नु हुँदैन भने
सुन्नु, म भन्छु तपाईँ ना हो, मैले भन्न उनीहरूसँग भेट भयो भन्दा नातावाद कृपावाद जोडिँदैन। लोकतन्त्रले यही चिज प्रचण्ड पुष्पकमल दाहालले भनिएको थियो, एजेन्डा यही थियो नेपाली जनताको। यो चिज हट्यो भने त हामीलाई फाइदा भयो भनेर आज लाखौँ हजारौँ युवा युवतीले यो देशको लागि ज्यान दिएका छन् यो चिजको लागि। जो चिज अहिले देखिँदैछ आवाज हेर्नु, यहाँ हामीले बोल्ने बित्तिकै हेर्नु प्रचण्डको कस्तो भयो, प्रधानमन्त्रीको कान ठाडा भए, फोन गयो, यो हेर। किनभने
भन्नाले कृष्ण कँडेललाई पक्राउ गर्नु भनेर अथवा पक्राउ गर्नुपर्छ भनेर प्रचण्ड सचिवालयमा त्यो दबाब गयो।
अनि जाँदैन, जन्मिँदै गरेको बच्चा काखामा च्यापेर वृद्ध वृद्धसम्म चाहिँ कँडेलको सो हेर्न आएर 10,000 तलदेखि त लेखाइ हुँदैन थियो। अब तपाईँको यहाँ त कँडेललाई त त्यहाँ हालेपछि उसको सम्पत्ति शुद्धिकरण के खोज्छ सरकारले, मजाक छ। कँडेल भनेको के तपाईँको मेरो मात्रै हो? देश विदेशमा रहेका झाडु पोचा लगाएर गु सोरेर कमाएर दाजुभाइहरूले दुःख देख्दाखेरि 5 रुपियाँ 10 रुपियाँदेखि 5 करोडसम्म पठाएको पैसा कहाँ जान्छ? डस्टबिनमा। यहाँ त हरेक यही हो लोकतन्त्र। यो सानो माछाहरू पक्ड्दैछ तपाईँको प्रधानमन्त्रीले, खुद ऊ पक्डिनेवाला छ, सेरे पक्डिनेवाला छ। तपाईँको राष्ट्रपति 80 लाख नागरिकता बेच्ने यो अपराधी रामचन्द्र पौडेल जेल जान बाँकी छ, दुर्गे परसाई, विनोद चौधरी, यस्ता कति छन् नि। यो त टुइस हो कँडेल भनेको। कँडेलको हेर्नु कति घोटाला निक्लिन्छ, धेरै ठुलो घोटाला निक्लिन्छ कँडेलमा।
कडेल भनेको त्यसो भए सानो माछा।
कँडेललाई चनाचोले तान्दै गयो भने धेरै ठुल्ठुला माछाहरू आउन सक्छन्। तपाईँ हामीले यो तपाईँले अघि हामीलाई थाहा छ नि त, प्रधान भनेका छन् त पीडितले, उडबट राष्ट्रपतिसम्म छ। हामीलाई डर लागेर हामी रुँदै कराउँदै तपाईँको यो सामाजिक सञ्जालमा आएका हौँ। हाम्रो लिदिनु भन्दा तपाईँहरूसँग चाहिँ के छ त प्रुफ प्रमाण छ भन्दाखेरि समय आउने पर देखाउँछन्, तपाईँ नडराइकन खिच्नुहोस् भन्दा शर्तमा खिचेको छ तपाईँहरूले। जे होस् आज हातकडी लाग्ने दिन त आएछ, सोध्न आउनुभयो नि त।
भनेपछि
मिडिया दाजुभाइलाई यो कुरामा सलाम छ।
अब कृष्ण कँडेललाई हत्कडी लाग्छ,
किन यस्तो कुरा हातकडी लाग्दैन? जस्तो मुद्दा अदालतमा कुनै पनि चिजको मुद्दा हालिसकेपछि केही न केही एउटा दुलो भेटिन्छ, मुद्दाका 9वटा सिङ हुन्छन्। अब कुन चाहिँ दुलोले भेट्यो? मुद्दा दर्ता भयो नि त। मुद्दा दर्ता भएपछि कँडेल नाकाका चालले जानु पर्छ, आफै जानुपर्छ ऊ।
आफै जानुपर्छ।
यस्तो कुरा।
त्यहाँ चाहिँ गएन भने पक्राउ गर्छ जबरजस्ती।
अब जनताको अदालत हो, हामीले पट्टी करिब करिब खोलिदिइसक्यौँ, तराजु बराबर बनाइसक्यौँ। त्यहाँ बस्ने जुन सिंहदरबारबाट खटाइएका घोप्टेहरू छन् नि, ती घोप्टेलाई धुतेर तपाईँ जस्ता डिग्री मास्टर ल पढेर यहाँ कुहिएर बसेका युवालाई गयो भने 5 मिनटमा मुद्दा फैसला हुन्छ। त्यो हिसाबले गर्दा यो प्रक्रिया जान जरुरी छैन। सत्य तथ्य 1 मिनटमा सजाय दियाउन सजाय इन्डियामा छैन त, 20 वर्ष लम्ब्याउँदैन त, तुरुन्त सजाय हुन्छ, 10 दिन कस्टडी 20 दिन फैसला। त्यो हिसाबले गर्दा यो कमाई खाने भाँडो बनाएको छ। सिंहदरबारमा भएका अपराधीहरूले सबैको जति पनि सरकारी कार्यालयहरू हुन्छन् यी कमाई खाने भाँडा छन्, यी पार्टीका मान्छे छन् यहाँ
जस्तो भनिन्छ नि, सुन्नु न, अब अदालतले चाहिँ, अदालत भने यस्तो ठाउँ हो जहाँ चाहिँ प्रमाण बिना कुनै पनि उजुरी मुद्दा दर्ता हुँदैन।
सम्माननीय। तर अदालत फेरि कसलाई लाग्छ? सानालाई लाग्छ, ठुलालाई चैन, सानालाई ऐन। मैले बारम्बार एउटै कुरा के भन्न खोजेको भने तपाईँहरूलाई यो देशको स्थिति र माहौल हेर्दाखेरि कँडेलको कुरा गर्नुहुन्छ तपाईँ, यहाँ कत्रा कत्रा बलिका बोकाहरू बचेर बसेका छन्, यी देश लुटेराहरू कतिवटा पन्ना फाइल दर्ता भएका छन् अदालतमा। तपाईँ एउटा कुरा भन्नु,
भनेपछि कृष्ण कँडेललाई मुद्दा दर्ता हुँदा तपाईँलाई खुसी लाग्छ छैन?
किन खुसी खुसी तपाईँ अपराधी छ र प्रुफ हुँदा त तपाईँले पनि त त्यो किन तपाईँ जानुहुन्न? तपाईँलाई साइबर क्राइमलाई फोन गरेर अनि किन खुस लाग्दैन?
होइन, तपाईँलाई खुसी लाग्छ कि दुखी लाग्छ?
अपराधी नै छ भने मुद्दा दर्ता भइसकेर अब अदालतले ती उसको न्याय अन्याय पीडित पक्ष दुईतिर गर्दै जान्छ, उसका मुद्दाहरू केलिँदै जान्छन्, अनि हामी बोल्दै जानुपर्छ, समय अनुसारको डोज दिनुपर्छ। अब अहिले प्रक्रिया सुरु भयो, प्रक्रिया के को भयो? कानुनको भयो।
गुड, हिजोसम्म पत्रकार दाजुभाइका हातमा थियो यो कानुन, यो चिज अब अहिले कानुनका हातमा गयो।
अब कानुनको हातमा गयो।
अब तपाईँहरूले त त्यो सिंहदरबारको वाल र अदालतको वाल छेडेर पनि पीडितहरूको पक्षमा त तपाईँहरूले निकाल्नुहुन्छ नि त। के हुन्छ, जस्तो सन्दीप लामिछानेको निकाल्नुहुन्थ्यो, हाम्रो धर्मगुरुको निकाल्नुहुन्थ्यो, त्यो हिसाबले गर्दा यो चिज त तपाईँहरूले पनि निकाल्दै जान्छ, छोड्दैन। तपाईँहरू लागि परेपछि त छोड्दैन नि त। किनभने अबको हाम्रो पिँढीको मिडियाहरू जुन हाम्रो लेभलको मिडिया, हाम्रै लेभलको हुनुहुन्छ अगाडि दाजुभाइहरू सबै युवाहरू, डिग्री मास्टर PhD holder पनि छन् यहाँ मिडियाहरू, बिचरा विदेश पासपोर्ट लाइन पसेर युरोप बसेर चाहिँ लाइन लागेर यहाँ एउटा क्यामेरा बोकाएर घाँटीमा झुन्ड्याएर हिँडाउने यही सरकारले भोलिको दिनमा तपाईँहरूले यिनैका छातीमा टेकेर काम गर्नुमा अधिकार त तपाईँहरूले पनि मागेको हो नि त। नभए यो क्यामेरा तेर्स्याउने यो सिन्डिकेटको बेला क्यामेरा तेर्स्याउनु पर्ने आवश्यकता तपाईँहरूलाई थिएन नि त। साइबरले फोन गर्यो 2 लाखदेखि 5 लाख तिर्नुपर्छ भने तपाईँहरू पनि यो तरिकाको दुःखमा हिँडिदिनुहोस् कि अबको युवा पिँढीको मिडिया भनेको हामी हो र हामीले हाम्रै पिँढीकालाई मात्रै अगाडि बढाएर र राम्रा व्यक्तिहरूलाई मात्रै निकाल्नुपर्छ भनेर भगवान पशुपतिनाथलाई पनि म दुवा गर्छु र तपाईँहरू पनि त्यस्तै व्यक्ति निकाल्नु र यस्ता कँडेल जस्ता होइन हजारौँ कँडेलहरू छन् यहाँ, बुझ्नुभयो नि। मलाई त्यही दिन जनतालाई शङ्का के लागेको थियो भने कि जब तपाईँ पत्रकार सम्मेलन हुने बित्तिकै मेरा मिडिया दाजुभाइहरूले हामीलाई कसरी सोध्नुहुन्छ प्रश्न, भुइँमा खसेको हुँदैन, हामी दनक दिन्छौँ। तपाईँहरूले हिजो तपाईँहरूबाट नडराउने मान्छे त्यतिखेर किन तपाईँहरूलाई जवाब दिन सकेन उसले, र हामी मिल्यौँ भनेर आफ्नै फेसबुकमा किन बोलो उसले? तिनै पत्रकार सम्मेलन गरेर पीडित पक्षलाई पनि ल्याएर बोलिदिएको भए ओहो कँडेल अलिकति राम्रो किन सोध्न पाउनुहुन्थ्यो नि त, के तेल घसेकै हो त कँडेलजी भनेर तपाईँहरूले सोध्न पाउनु।
तर आधा चाहिँ मिले, जस्तो पत्रकार सम्मेलन गर्ने मध्ये 4 जना चाहिँ मिले, जो एकजना युवती हुनुहुन्थ्यो, नाम लिन मिलेन उहाँको, उहाँले चाहिँ अब मुद्दा दर्ता गरेको भन्ने कुरा छ। उहाँलाई चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ महान युवती हो। उहाँले के गर्नुभयो भने कति दबिएर बसेका कुरा थिए होलान्। मान्छेलाई कस्तो हुन्छ भने ओ मिल्ने पक्ष मिले, नमिल्ने पक्ष नमिल्नु भनेको त
बिचरा कसरी रुनु किन्न खोज्यो कृष्ण कँडेलले भनेर सम्म आरोप लगाउनु भनेपछि पैसाको कुरा
सबै यो यही थियो। गलत गर्ने यहाँ धेरै पिछडिएका वर्ग, म भन्दैछु नि धेरै पिछडिएका छन् यहाँ। जबरजस्ती करनीका त यहाँ कोट्याउँदै गयो भने राष्ट्रपति रामचन्द्र पौडेलका 50वटा आउलान्, बुझ्नुभयो नि तपाईँले। यहाँ दबिएका केस धेरै छन्, बोल्न प्रधानमन्त्री कहाँ आउँछन् यस्ता केस गिरियो, मोज सबैले गर्छ नि, तर मोज गर्दैमा कतिलाई चाहिँ अपराध गरिएको छ, दबाइएको छ भने ती दबाउ आवाजहरू अब निक्लिन्छन्, तिनै जनताका आवाजहरू बन्न जान्छन्।
साहस चाहिँ मान्नुपर्छ है।
मान्नु उहाँले जुन अब नाम किन लिनु होइन, उहाँले जुन एउटा साहस लिनुभयो, किनभने नभए उहाँ बर्बाद हुन्थ्यो नि त, थाहा छ तपाईँहरूलाई, उहाँ बर्बाद हुन्थ्यो नि त।
कसले युवतीले मुद्दा
तर उहाँले आफ्नो इज्जत बचाउनको लागि र आफ्नो खोजी, आफ्नो इज्जतको सम्मान पाउनको लागि उहाँले यो गर्न जरुरी थियो। नभए थाहा छ यो केस बडा खतरनाक मोडमा जान्थ्यो। किनभने इन्द्रेणी संस्था त कँडेलको मात्रै होइन नि त, 3 करोड नेपाली भर्खर जन्मेको बच्चालाई पनि आमाले काखामा ल्याएर त्यो इन्द्रेणी सो देखाएर त्यहाँ अलिकति भनौँ न गरिब दुखी आएका छन् भने त्यहाँ चाहिँ 5,000, 10,000, 2,000, 7,000 पैसा दिने लेखिँदैन भने त्यहाँनिर तपाईँको 75% पैसा कहाँ जान्छ? कँडेलले दिएको होइन नि त काहीँ पनि कुनै पनि पीडितलाई, त्यो त तपाईँहरूले देखाइदिन्छ, कँडेलसँग पैसा आउँछ, कँडेलले लगेर दिने हो भने जनता, नेपाली जनताको पैसा खुत्रुकेमा पर्नुपर्छ, डस्टबिनमा परेर काम छैन। त्यो हिसाबले गर्दा कँडेलजीको त यो केस सुरु भयो,
दिन दशा सुरु भयो।
दिन दशा सुरु हुँदैन। यहाँ मजाक छ, कसैले भनेका छन् 5 करोडको घर छ अरे, कसैले भनेका छन् प्राइभेट गाडी छ। म चाड निकाल्नेले हात चाड्छ, त्यो चाड्छ, त्यसमा ठुलो कुरा होइन। यही भएर देश पनि बिग्रिएको। नेताहरूलाई विदेशीले ल भनेर एउटा रात दियो भने त्यो सबै खाइदिन्छन्। त्यस्तै कँडेलजीले पनि गरेका होलान्, सबै खाइदिएका होलान्, अब निक्लेला नि त। हाम्रा नेताले पनि त्यही गर्छन् नि त। एउटा पुल बनाऊ बनाऊ भनेर रात दियो अमेरिकाले बना भन्यो भने अमेरिकाको पर्यटक मन्त्री घुम्न आउँदा पुलै हुँदैन। नेता त्यस्ता छन्। अनि नेताका पिछोडियाहरू कस्ता छन्, चौडाहरू। यो पनि त नेताको पछि लाग्ने हो नि त कँडेल।
जस्तो अब अस्ति अब पत्रकार सम्मेलनमा उहाँले थोरै केही मात्रै देखाउनु भयो प्रमाण। भनेपछि उहाँले जब हामीले चाहिँ प्रश्न गऱ्यौँ सबै प्रमाण जे जे छ तपाईँसँग देखाउनुहोस् भन्दा उहाँले के भन्नु भने झोलाभरि प्रमाण थियो, झोलाभरि उहाँले चाहिँ फोटोदेखि लिएर सबै ल्याउनु भएको थियो कि।
अब देखाउनु
तर उहाँले के भन्नुभयो भने म यो प्रमाण मिडियामा सार्वजनिक गर्नै सक्दिनँ, मलाई लाज लाग्छ, यो चाहिँ मिडियामा सार्वजनिक गऱ्यो भने मिडियाको च्यानलहरू नै उड्ने होइन भने त्यस्तो प्रमाण छ अरे क्या, भने के प्रमाण होला?
भनेपछि अब तपाईँ एउटा कुरा सिद्धिन्छ यो केसमा। यो फेरि यस्तो छ नि, तपाईँको एउटा कुरा तपाईँहरूले के बुझ्नु भने मेरा मिडिया दाजुभाइहरू मेरो घरभित्र पस्नु भएको छ, मेरो 75% तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ नि त। उहाँ त त्यत्रो वर्ष काम गर्नुभएको, सँगै अँगालो मारेर नाचेका छन्, अँगालो मारेर गएका छन् होइन। अब त्यहाँ इत्यादि छ नि त, त्यसमा एक दुईवटा क्लिप त फिल्म त एउटा रिलिज हुन बाँकी होला नि त, त्यहाँ त मजाक त छैन। अहिले के छ भन्नुहुन्छ भने अहिलेको महत्व भनेकै यिनै चिजहरू हुन्, यिनमा आत्मा हुँदैन। त्यही भएर यिनका अगाडि बसेर जे पायो त्यही बोल्ने, जे पायो त्यही गर्ने त्यस्तो हुँदैन। किनभने आज जुन लेडिजले मुद्दा हालेर छ नि, आज संसारका नेपाली चेलीबेटीले जतिले गाली गर्दै थिए नि, उहाँहरूले पनि सम्मान दिनुहुन्छ उहाँलाई। किन दिनुहुन्छ भने उहाँले अगर यो कुरालाई चाहिँ पर्याप्त रूपमा पछि लागेर यो काम नगरिदिनु भएको भए आज उहाँ पतन हुनुपर्थ्यो र नेपालका चेलीबेटीहरूको त धेरै नै ए यस्तै हुन्, दाजुभाइ दिदीबहिनी बोल्न डर थियो, छिमेकीसँग बोल्दा पनि बा केही लगाइदिने हुन् कि मिडियामा गएर बोल्यो, त्यस्तो डर त्रास आइसकेको थियो भने उहाँले धेरै ठुलो काम गर्नुभएको छ, उहाँलाई सम्मान छ।